नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई सानो मानुसको नमस्कार, छ्याज्यालो। आजको अर्ग्यानिक भ्लग, हाम्रो घाटो गुरु, स्यार्ग गुरु, चरित्र गुरु बुद्धिदास गुरुलाई सघाउन जाँदैछु। हामी चाहिँ चेलाहरू हो, त्यो चेलाहरूले चाहिँ सघाउन जाने कार्यक्रम छ। ढुङ्गै ढुङ्गाले बनेको खेत छ उहाँको, एकदमै मेहनती रोदी कुनामा रोपाइँ हुँदैछ। आज चाहिँ यो पाखो खेत भएको हुनाले अब पानी हुन्छ कि हुन्न, पानी चाहिँ यो अहिले आकाशे पानी चाहिँ नपरेको हुनाले गाह्रो छ यो पाखे खेतहरूमा। हेरौँ आज दिनभरिको भ्लग कस्तो हुन्छ। यहाँहरूलाई चाहिँ यो भ्लगमा हार्दिक हार्दिक स्वागत गर्दै यहाँको सिमी भूमिले तपाईँ हामी सबैको रक्षा गरून् भन्दै यो आजको भिडियोमा दिनभरिको भ्लग आउँदैछ, स्वीकार्नुहोस्, अन्तिमसम्म हेरिदिनु होला। यहाँले माया चाहिँ गर्दै गर्नुहोला, स्वीकार्नुहोला। ए बर्खे हाम्रो कोदो चाहिँ यस्तो राम्रो छ। स्वास्थ्यको लागि एकदम फाइदाजनक यो बर्खे कोदो यसरी लाउने गर्दछ। हाम्रो आजको मेलामा जाने बाटोमै पर्ने यो कोदो। यसरी पानी चाहिँ आज मजाले झरेछ, हेरौँ भरे सबै रोपेछ। यस्तो छ गाह्रो, गाउँले जीवन चाहिँ यस्तै हो, उकालो ओह्रालो। अब आजको रमाइलो आउँदैछ, बाटोमै यसरी रोपाइँ हुँदैछ। मकै यो पालि चाहिँ पानी हिउँदै पानी परेको परेको भएकोले टुर्ला या अब नगपछि ए नगपछि यसरी बिहानै हाम्रो 5 बजेबाट काम सुरु हुन्छ। यहाँ चाहिँ कोही गोरु धोकाउने, कोही नल फाल्ने के छ यहाँ? हाम्रो यसरी चाहिँ स्याखो डोको बोकेर यसरी जाने चलन हुन्छ। है बिहान आउने बित्तिकै फेरि यसरी बिउ काट्छ। यहाँ फाँट चाहिँ यस्तो राम्रो देखिन्छ, मान्छे फाँट। यो हाम्रो पुरोधी कुना ढुङ्गै ढुङ्गाले बनेको, नुन मात्रै नफल्ने, यही हो आजको काम भनेको। यहाँ चाहिँ यस्तो डेन्जर काम हुन्छ आज। काम चाहिँ अघि सुरु भइसकेको छ। काम दह्रो गरिन्छ के कसरी काम चाहिँ गर्नुपर्छ, खानालाई स्वस्थ रहनलाई काम गर्नुपर्छ। यो काम चाहिँ हाम्रो दाइहरूले यस्तै सुरु गरिसकेको छ। तैँले फोन तासे मामा, तैँले फोन तासे दे। ए गुरु चेला अब नौगरा सबै मिलेर यहाँ काम हुँदैछ। अन्त सुरु भइसकेको छ। अब दिनभरि यसरी रोप्ने हो। सो सँगसँगै आएर यहाँ बाँधीमा फेरि खत्तम ताम हो। यहाँबाट संसार अति यस्तो धेरै छ र ढुङ्गै ढुङ्गाले बनेको यो खेत, मोटो खेत। सज मात्रै आरो बख्लो। फुसिल्या सज मात्रै आरो बख्लो छु वा। बाजे, बाजे, बाजे बुझेर हाम्रो सज मात्रै आरो बख्लो।
यस्तो मेहनत गर्छ। बाजे बुद्रास। कोही ढोड फालेछ, कोही रोपेछ, बाब्रे काम। या मलाई साबा। ती पाल पति मलाई। आमाला, ती पाल पति रिमे। 12 बजे चिया खाने टाइम भयो, अब सबैजना चिया खाने। लगभग सकिनु पनि लाग्यो, अब धेरै छैन। चिया खाने बेलामा अब यहाँ अर्को चाँजोपाँजो पनि हुन्छ। भोलि कुसुम हुरी लाने भन्ने कुराहरू यहाँ चाँजोपाँजो हुन्छ। चिया खाने चिया, रक्सी खाने रक्सी।
पाए थुबा चा, आजा पाए थुबा चा, ए थुबी बा ना।
तो बुइ म चाहिँ त। लुजे क्या चाहिँ हो? जब तो बुइ ल मारे।
ल मलाई क्या क्राथी ल रे, क्राका फोटो खिच्नु।
किन म थुप्रै म?
बिस्मिल्लाह।
नखाने है। हस् दाइ। नखाने केटाहरू ल काम पनि दह्रो गरेछ। 12 बजे छ्यासम्म यहाँ थिबा मरोङी। ल मलाई नर्वा नाट होल है वा। नाट होल के अरे सबुडैले तलले न्यौवा विश्वकपको चर्चा छ अहिले। त्यसैको चाहिँ यहाँ खाने बेलामा रमाउने हाम्रो सरसल्लाह हुँदैछ, कुन टिमको सपोर्ट। यतिखेर मलाई खाने छ्याङखाले छ्याङ रक्सी खाँदै काम गर्दै यति रमाइलो हुन्छ। ल मला रिमो दिँदै हिले फ्रा हो। छ्याङ छ्याङ खाने काम गर्ने। खाजा पछिको यो मेला अब सकिन लागेको छ, एउटा कुरा मात्रै बाँकी छ। रोज्दै रोज्दै पानी पर्यो, सकिन लाग्छ। दिनभरिको काम जोतिएछ, अब छुट्ने बेला भयो।
सकिएपछि यसरी मकै बोकेर घरतिर जाने अब। फेरि कामबाट फर्केर मकै बोकेर ल्यायौँ र यहाँ निसामाले र जाँड रक्सी जाँड खानेलाई जाँड रक्सी खाने रक्सी। यसरी फेरि आमाहरूले, हाम्रो गुरुस आमाहरूले मै ल तिम्रो गुरु मै चोक ल खला। ए। निसामा त या।